ए के हो, भोलिको लागि रोटी कोसेलीको तयारी त गरियो। ए साँच्चै पारी गाउँको मामा भेनालाई खबर पुर्यायो कि नै?
ओहो भेना, हामीले त खबर पठाउन सिधै बिर्सिएछ नि।
एकान्छी भाइले दादा पारी गाउँको मामा भेनालाई मात्रै खबर गरेर आइज। ल ल। ओ माइली, त्यो हेर त, हाम्रो भेना होइन र? हो, झोले है भेना।
झोले है साली झोले, टाढै।
होइन नि भेना, हामीले रोटी बस्ने भनेको। हजुरलाई खबर पो पुर्याउन आएको, हजुर त बाटोमा भेटिनु भयो। ल भोलि समयमा आउनु है।
ल ल साली, गए है। ओ साइला, भान्जी सालीहरूले रोटी बस्न बोला छन् के अरे, जाने होला नि? जानै पर्यो नि माइला, खैजरी नतताएको नि धेरै भयो। आज रोटी घरमा सालीहरूसँग रमाइलो पनि त गर्नुपर्ने। ल ल, झट्टै आइज।
ए साइली, खै त मामा भेनाहरू त अझैसम्म पनि आइपुग्नु भएन त। कति आत्तिएको, एकैछिन पर्ख न, आइहाल्नुहुन्छ नि। यहाँ आफूलाई भेनालाई कतिखेर भेटु भेटु जस्तो लाग्छ। भेनाहरू आइपुग्नु भयो नि। झोले है मामा भेनाहरू।
ढिला त भएन नि सालीहरू?
छैन छैन भेना, बस्नुहोस् न भेनाहरू। एकान्छी जा त लिएर आइज।
जाऊ जाऊ सालीहरू लिएर तत्तै खाना गएर चिसो भयो। ल ल ल केटा, बस बस बस। ल ल ल, बस बस।
ल मामा भेनाहरू, हाम्रो कोसेली
मलाई त्यतिले पुग्दैन है सालीहरू, अलि हाल। के के हो केटाहरू? हो, ल्याउनु पर्यो, ल्याउनु पर्यो।
तिमीतिरै घुम्छ नजर।
बजार,
ए माया दमौलीको बजार, तिमीतिरै घुम्छ नजर।
ल सालीहरू कस्तो रमाइलो भयो है।
रमाइलो भयो नि।
ल है त।
अब उज्यालो पनि हुन आँट्यो, अब घर पनि त जानु पर्यो नि। अर्को पटक फेरि भेट्ने बाचा गर्दै जान्छु है सानी।
छुट्टीमा त मन थिएन भेना, के गर्नु,